बुढा नीलकण्ठ हो।
बुढा नीलकण्ठ।
ल क्यामेरा नि अन भयो नि त, अन भयो। ल चल्दिउँ बस्नु। यति भयो भने तपाईँले यहाँ अठायो भने, त्यो ब्यागमा अठायो भने ब्याग पनि सेभ भयो नि त यसरी, होइन त?
ए यहाँ
झर्दा पनि झरेन।
अच्छा अब
अब मजा भयो नि त। है, अब कति आनन्द बिच हेर्नु त। ल गाइस, लाग्यो फेरि अब आफ्नै गाउँतिर आफ्नै ठाउँतिर। Welcome back another video guys, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आज चाहिँ हामी बाउ छोरा अङ्कल र म छौँ होइन, चट्ट बुढा नीलकण्ठको बाटो हुँदै अनि हामी गल्छी निस्किन्छौँ होइन त अङ्कल?
गल्ती।
अँ, नुवाकोटको बाटो त्रिशुली सिर्सुली हुँदै अब चट्टाको नयाँ बाटो चट्ट चाहिँ हजुरहरूलाई देखाउँदै निस्किन्छ त्यताको बाटो कस्तो रहेछ होइन। हिजो अङ्कल त्यही बाटो आउनुभएको थियो आफ्नो गाडीमा होइन, कारमा, दामी छ भन्नुभएको छ। त्यहाँबाट अब यताबाट जाँदाखेरि चाहिँ त्यहाँ यो बाटो चाहिँ हल्का लामो छ होइन, 6-7 किलोमिटर, तर केही भएन, धुलो धुलो छैन अरे क्या त्यता, बाटो दामी छ अरे, यस्तै पिचहरू सबै होइन। सो बुढा नीलकण्ठ हुँदै टोखा पुगेर त्यहाँबाट चाहिँ माथि निस्केर बिस्तारै बाउछरा जान्छौँ आनन्दसँग थकाइ मार्दै। अङ्कल पनि आज मेरोमै जान्छु भन्नुभएको छ। सो त्यही नै हो। ए हेर्न सक्नुहुन्छ अहिले बास चिल छ है। बाटो पनि यता त वाइल्ड बनाएछ अङ्कल, ठुलो बनाएछ है।
ए
सो हामी चाहिँ यहाँ चेकिङ यता त थाहा मलाई। अब पहिला चाहिँ यहाँनिर बाइकको नम्बरसम्म टिपाउँथ्यो क्या,
अहिले
अहिले चाहिँ केही नगर्दो रहेछ।
पनि
अब यताबाट ओह्रालोको ओह्रालो होला होइन।
ओह्रालो।
यो रमाइलो ठाउँ है गाइस, बब्बाल रमाइलो छ यो बाटो। अहिले झन् बनाएपछि झन् दामी भएछ। बाघ भालुको डर चाहिँ हुन्छ यता फेरि, बाघ भालु चाहिँ आउँछ होला है। यस्तो जङ्गल छ अब।
तेरो टर्निङ हानै भएन है, यो डाउन मारे हान्ने
अझै म त उता हो कि भनेर नि।
यहीँनिर टर्निङ गाडी पऱ्यो भने भ्याउ।
सो यहाँनिर चाहिँ हिजो दुईवटा कुकुर देख्नुभएको थियो अङ्कलले, बाइकलाई चाहिँ केही नगर्ने भन्नु होइन,
बाइकले के गर्यो, गाडीलाई
बाइकलाई चाहिँ केही नगर्ने, गाडीलाई चाहिँ कुदाउने रे क्या फेरि। फेरि खाना दिएपछि चुप लाएर बस्ने रे फेरि। त्यो कुकुर चाहिँ माथि उक्लिएछ क्या अहिले त्यहीँ देखाएको थिएँ हामीले, क्यामेरा अन गर्न बिर्सेँ। चिया कहाँ त पाउँछ त्यो फेरि। गाइज भ्यू चाहिँ यस्तो बवाल छ क्या फेरि भ्यू चाहिँ है। ल गाइज देख्न सक्नुहुन्छ, यो त सबै नुवाकोट हो नि त, यता त पारी नुवाकोट, यतापट्टि पर्छ क्या त्रिशुली।
त्यहाँबाट सुरु गर्थ्यो त्यो कुरो आयो, त्यही हो।
त्यही हो त्यो उक्ल्यो उक्ल्यो त्यो माथि उक्ल्यो, त्यो कुकुर माथि गइसक्यो त्यो।
टर्निङ चाहिँ म त यादै नगर्ने।
यसो चट्ट ठेला सेला राखेनन् कतै, यसो झापडी सापडी बनाएनन् चिया सिया यसो।
यहाँ
यहाँ पनि रहन्छ। चिया खाइदिउँ भने गाइज होइन, चिसो भयो हल्का, चट्ट चिया खाएर एकचोटि पिसाब फेरेर चाहिँ कुद्न पर्ने हुन्छ आनन्दसँग चिलमा बाउछ र।
ए
टर्निङ चाहिँ दामी छ क्या यताको है, यहाँबाट सिधै गयो भने त अनि अलिक छिटै पुगिन्छ।
अब
आयो दामी छ ठाउँ है यताबाट चाहिँ। म त भिर होला भनेको रहन्छ त नि। के अरे ढलान घर, ए यहाँ बस्नु मिल्दो रहेछ नि त। दामी छ गाइज ल यतातिर होइन, अबै फाँट क्या दामी देख्यो है यहाँबाट। सो हामी चाहिँ यो के भन्छ नुवाकोट त नुवाकोटै होइन, यता लागेपछि अब ठाउँको नाम चाहिँ एक्चुअली थाहा छैन मलाई। यसो चिया खान रोकेको थिएँ। आम्मा कस्तो दामी देख्यो क्या, चिल छ, बारुलो पनि घुमिरहेको छ। कफी खाने झट्ट निस्किनुपर्छ अब। यहाँ गोल्डन रिट्रिभर रहेछ नि के, जेनी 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 रहेछ। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट होइन, बिस्तारै चिलमा बसेर आनन्दसँग जानुपर्छ। कफी सफी पनि भ्याइयो होइन। अङ्कल फेरि झिल्के हो नि त, फेरि गफ हान्दैछन्, फेरि गफ हान्नु पाएपछि त बुढालाई कसले सक्ने फेरि होइन। सो निस्किन्छौँ अब हामी। सो यहाँ बोर्ड पनि रहन्छ नि है, बोर्ड राखिदिनु पर्ने होला होइन, बोर्ड भएको भए सजिलो हुन्थ्यो नाम पनि। सो निस्केको हामी चाहिँ कफी सफी लाएर चट्ट लाएर अब चलिदिनु पर्ने हुन्छ। यसलाई पनि नुवाकोटै भन्छ होइन त अङ्कल? मैले त नुवाकोट भनेर गफ हान्दैछु अघि होइन, नुवाकोटै त होला।
सो नुवाकोटबाट चट्ट लाएर अब हामी चल्दैछौँ गल्छी निस्केर गोर्खा गाइज, गोर्खा मनकामना झ्याप्पै मायालाई। अझै पनि स्वर खुलेको छैन क्या मेरो, नत्र स्वर त मेरो बवाल छ नि फेरि गीत गाउनु त। अरे क्या हजुर आइया। ल गाइज हामी चाहिँ के भन्छ यो फाँटतिर तल झऱ्यो, अहिले तलतिर होइन माथि पाहाडबाट तल झऱ्यो, अब समतल छ यहाँबाट। यो सिधा बाटो कहाँसम्म अङ्कल?
अब जम्मै यस्तै हो, अलिकति यस्तो जङ्गल भएको आउँछ, नत्र योभन्दा ठुलो बाटो आउँछ।
जम्मै यस्तै हो? सही हो सही हो, दामी बनाएको छन् है बनाउनु चाहिँ।
ठिकै लेभलमा गल्ती।
यत्तिकै लेभलमा गल्छी छ अरे गाइज अब यहाँबाट चाहिँ होइन। ढिकुरे 5 किलोमिटर रे नाम होइन। ढिकुरे बजार आइपुग्यो हामी। यो बजारहरू केही थिएन होला पहिला है, यही माथि माथिको मान्छेहरू झरेर बसेको त होला नि। अनि फेरि हामी एकचोटि फेरि पुल तर्छौँ। ल यो चाहिँ ढिकुरे बजार रे। यो खोलाको नामै थाहा भएन क्या अङ्कल। ल यहाँ चाहिँ चेकिङ छ जस्तो छ, तर बाइकलाई चाहिँ होइन होला। 2 वर्ष रेडियो फेल्छ। आयो होइन अठाउँदैन। ए देखाइदिने हो क्या अङ्कल, देखाइदिने हो। आयो आम्मामामामा कस्तो छिटो कुदेको, उकालोमा मात्रै हो क्या, ओह्रालोमा तुफानहरू चाहिँ यिनीहरूले। हेलो हेलो हेलो, दुईजना केटाहरू चट्ट लाएर आनन्दसँग चिलमा कुदाएर छन्। सो अब चाहिँ हामी जङ्गलको बाटो छिरेको गाइज होइन, विद्यालय क्षेत्र रे यहाँनिर चाहिँ हल्का स्लो गर्नुपर्ने हुन्छ। यता पनि वनमासा टन्ने रहेछ है,
त्यो नभएको त कहाँ।
जापान छैन नि, छोडिदिनु पर्छ क्या बिउ लगाएर। सही हो। हाम्रो उता क्या अङ्कल, हाम्रो गाउँको बुढाहरू यो तनहुँ पश्चिमतिर क्या काम गर्न गएको अरे, त्यतातिर वनवास नभएर छर्दियो अरे क्या लगाएर बिउ छर्दियो अरे।
होइन, यो मलिलो पनि भन्दो रहेछ।
यो ओखती हो नि खासमा अङ्कल, जापानमा होइन पातीको यहाँ कति जान्छ नि पाती, यहाँबाट नेपालबाट जापान पाती खेती गरे नि कुन ठाउँमा एउटा पुरै कति ठाउँमा पठाउँदो रहेछ नि।
पाती है।
मैले अस्ति हेरेको थिएँ कि अनलाइनमा, के हो डढेलो लाग्छ कि के हो गाइज यहाँ त, आबी के हो यो काल्लामै अँगुड्यो त हो आँखाभरि। सो त्यो खैरेहरूलाई चाहिँ हामीले अघि टोखाको उकालोमा भेटेको थियो क्या, उनीहरू बिस्तारै आइरहेको थियो। हामी एकछिन त्यहाँ कफी खान बस्यो, कति चाँडो भगाएको छ तिनीहरूले त। ए तेर्सो बाटोमा त डेन्जर कुदाउने नि त अब। सो सही छ बाटो चाहिँ होइन गाइज। म चाहिँ के सजेसन गर्छु भन्दा यो बाटोलाई चाहिँ के अरे गल्छीबाट माथि जाम परेछ भने चाहिँ यो बाटो छिरेर सिधै टोखा निक्लिँदा हुन्छ होइन। अनि आउँदाखेरि पनि त्यही गर्दा हुन्छ क्या होइन। बिचमा जाम छ थाहा पायो चाहिँ यो बाटो बबालै रहेछ ल। ढुक्क उही 5-7 किलोमिटर हल्का लामो पर्छ, केही फरक पर्दैन, पिचको पिच छ बाटो चाहिँ होइन। त्यही गर्दा चाहिँ हुन्छ है उता जाम छ भने चाहिँ। अङ्कलहरू चाहिँ हिजो यो बाटो कारमा आउनुभएको थियो, आफ्नै गाडीमा आउनुभएको थियो, त्यही भएर आज यो बाटो चलिदिउँ न त बाउ छोरा भनेर चलिदिएको मात्रै हो होइन। बाटो चाहिँ दामी नै रहेछ। खासमा मलाई चाहिएको त यस्तो बाटो हो, यस्तो बाटो आफ्नै गाउँमा गएपछि पाइन्छ फेरि। आनन्द भयो बल्ल पेटलाई ठिस्स गऱ्यो पेट बल्ल। ए हामी चाहिँ अहिले कुन ठाउँ चाहिँ थाहा छैन गाइज होइन, तर राम्रो बाटो चाहिँ बबाल बनाएको छ है यो बाटो। यो त्रिशुली हो कि नुवाकोट हो कि मलाई केही थाहा छैन, पहाडहरू देख्न सक्नुहुन्छ बबाल। अङ्कल चाहिँ यता झाडीतिर जानुभएको छ, बुझिहाल्नु होला नि होइन, म त यतै तन्काइदिएको अरे। अङ्कल चाहिँ झाडीतिर जानुभएको छ। अब एकछिन पानी सानी खाएर अनि त्यहाँदेखि निस्किन्छौँ यहाँबाट चट्ट। अब सिधै गल्छी, त्यहाँबाट तेल हाल्छौँ, तेल हाल्छ सिधै तुफान गोर्खा, त्यहाँबाट गोर्खा मनकामना। झन्डै खसिनँ है यहाँ म। बाइकको हालत पनि ठिकै छ, टायर अस्ति नयाँ चेन्ज गरेको टायर यो पनि चलिरहेछ। पछाडिको टायर के छ स्थिति? यो चाहिँ लामलुम गइसक्यो हौ, यो के हो त नि? यो पिच रोडमा चाहिँ नहिँड्नु हुँदो रहेछ यो टायर हालेर, मैले बुझेको कुरो बुझ्यौ नि सुमन भाइ, यो टायरमा चाहिँ पिचमा चाहिँ नकुदाउ यार। ल अङ्कल पनि आउनुभयो अब चट्ट। यता चाहिँ रुख कटिङ फलानी भइरहेको छ कि, बाङबुङ बाङबुङ बन्छ हानिरहेको छन् माथि। सो दामी छ ढलानको बाटो होइन, उकालो ओह्रालोमा ढलान सलान चट्ट टर्निङहरूमा ढलान गरेर होइन, पहाड पनि दामी। अब त गर्मी हुन थाल्यो, रोक्ने बित्तिकै गर्मी हुँदो रहेछ। अङ्कल आएर पानी राखेको थियो, कता राखेको बुढाले पानी पनि, पानी खाइदिन्छ, चलिदिनु पर्ने हुन्छ अब। गाइस यो त ल सोचेको नि थिएन त मैले त, ठुलो बजार हो है, बट्टर बजार त होला नि। अब पढ्नु न कतै पढ्नु न, अगाडि पनि केही पनि लेखेन क्या त्यहाँ, बट्टरै बजार होला सायद।
त्यो फाँटले
महादेव फाँट, महादेव फाँट रे गाइस यो कत्रो बजार त है। ए तेल रहेछ नि त, तेल त हालिदिइहालौँ, तेल चाहिँ हालिदिइहालौँ, अरू भने त्यस्तै हो। तेल हालिदिउँ, पेट्रोल डालेपछि काम हुन्छ।
10को ट्याङ्की
थाहा छैन मलाई नि, मलाई फुल गरिदिनु न। डालौँ डालौँ, 6 गरिदिउँ, 6 जान्न 50मा गयो, कतिको गयो 550।
तिमीले के मतलब नहाल्नु नि,
थाहा थिएन क्या हुन्न यसको, अनि अत्तो पत्तो हुन्न।
हिँड्दै हिँड्दै गरेर फाइदा।
फुल गरेपछि आनन्द क्या। के हो के हो, हँ 50 छैन चाहिँ एकचोटि है त, छ कि त बा, अघि त बहिनीले दिए जस्तो लाग्थ्यो। रच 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 छ छ छ छ छ।
ए रातमाटे भन्दो रहेछ होला।
रातमाटी बजार हो यो। ए
यो महादेव थान चाहिँ
महादेव फाँट भने तपाईँले नि। यहाँबाट गल्छी कति टाइम लाग्छ अब? गल्छी 10 मिनट? ए
कति तैँले कति हजार दिएको
मैले भयो 1050 दिएको थिएँ मैले, 500 दियो भने मलाई भयो।
मैले
चढ्नु चढ्नु ल, 550को तेल गयो गाइज होइन।
कति मिनट थियो?
10 मिनट रे अब, 10 मिनटमा गल्छी चलाएर तेल हाल्दैछ अङ्कल, आनन्दै क्या। के हो के हो देखिन्न मिटरमा केही पनि, कति छ छैन थाहा हुन्न। अनि फेरि माइलेज पनि कति देखा थाहा छैन क्या यसको
यो त नयाँघाट बजार त नयाँघाट त नगए नि हुन्छ अहिले।
है। कस्तो दामी है, जग्गा किन्न पऱ्यो भने चाहिँ गाई यता छ है जग्गा यता, अब पछिको भविष्यमा त बवाल हुने ठाउँ हो त्यो त।
अनि काठमाडौँ नै बजार मिल्ने ठाउँ रहेछ।
हेर्नु त पहाड हो त, हेर्नु त कत्रो फाँट है। आम्मा सही हो, देखाउने आइया बा।
ये फंस गया।
कहाँ पुग्नुहुन्छ त? चेकिङ गरेर आएर जस्तो लाग्यो।
हामी गोर्खा जानु ल।
चेकिङ गरेर हिँड्छ? चेकिङ गरेर हो क्या?
चेक होइन होइन
चेकिङ गरेर हो कि लामटाङतिर?
होइन, हामी काठमाडौँ आएको।
युज गरेको
ए, इन्ट्री गरेर जानु चाहिँ?
ए हुन्छ हुन्छ, जानु त, नम्बर हेर्छ नि त। सो यहाँ चाहिँ बाइकहरूको चेकिङ हुँदो रहेछ, इन्ट्री गरेर जानुपर्ने रहेछ यहाँबाट चाहिँ। सही हो, के को इन्ट्री हो नि किन हो? यो चाबी फेरि यति अल्टर छ नि, न घुम्छ न हुन्छ बेला बेलामा। इन्ट्री मात्रै गर्ने रे,
होइन मैले
त्यतिकै चल्दै हो।
त्यो एउटाले ठिक्क भयो, मैले लक लाएर मोबाइल चलाएर बसिरहेको
पुगेर मात्रै आउनुभयो
त्यसो हेरेँ
अङ्कल होइन, इन्ट्री गर्न गाह्रो गाई छैन।
जाने भयो चल चल भने हिँड्यो।
आया हँसायो बुढाले, इन्ट्री नै नगरिकन आइदिनु भएछ। सही हो सही हो। सो
लामटाङ गएर आएर सम्झेछु क्या, यता ऊ हुँदै दसरा हुँदै लामटाङ गएर आएको हो भनेर यस्तो अहिले ऊहरू जान्छ नि त।
लाम लेकतिर ए गेटिङ देख्यो नि त, गेटिङ
पछाडि झोला पनि त्यही टाइप,
अँ, हामीलाई चाहिँ ट्रेकिङ गरेर आउनु भएको तपाईँहरू सोध्दै थियो क्या पुलिसले।
सँगै त्यही टाइपको देख्यो।
हो अँ, काठमाडौँबाट आएको भनेर पत्तै नराख्यो। ए सही हो सही हो। सो अब हामी चाहिँ लगभग आइसक्यो जस्तो छ, के भन्छ गल्छीमा है। यस्तो छ गल्छी बजार। गल्छी बजार बल्ल आइयो नि त अङ्कल।
त्रिशुलीको बाटो हुँदै होइन।
अँ, त्रिशुलीको बाटो हुँदै गल्छी बजार। म फर्स्ट टाइम छिरेको यहाँ। आहा, तर जाडो है यहाँनिर त, घामै लाग्दैन रहेछ। सही हो सही हो। यो बजार पनि ठुलै छ यार, दामी बनाएको रहेछ। अब हामी यहाँबाट लाग्छौँ दाहिनेपट्टि होइन, दाहिनेपट्टिबाट अब यहाँबाट नि कति 100 किलोमिटर त होला हामीलाई, यहाँबाट 100 किलोमिटर होला है।
अब हामी जानलाई खै जानु कहाँ छ भने 60।
अँ, कहाँ खैरेन जाने हो र मेरो घर नजाने? खैरेन जाने हो र?
ए अब त्यो
अँ, सो त्यही अब यहाँबाट हामीलाई लगभग मेरो घर चाहिँ ठ्याक्क 100 किलोमिटर छ होइन। अब यहाँबाट दाहिने लाग्छौँ। अब त्यही बाटो अङ्कल, धुलो मैलो होइन, दिमाग खराब बाटो आइगयो त अनि। यसलाई किन च्यापेकोले? कहाँ जानु लाग्यो चाहिँ? कहाँ हिँड्ने यो? कहाँ यसले कहाँ जाग्छ नि हिँड्नेलाई यो भोसडीवाला? फेरि के हो या तेरिका, केही न केही त काण्ड भएको थियो अङ्कल।
अर्को त गाडी काम छैन कि हो कि
छैन छैन हो।
घर खोज्दै रहेछ ठ्याक्क आउनु
अब मिठो अँधेरोमा परिनु भयो नि त है। यता कुनाड छ कि त?
होइन।
ल ल ल ल ल ल, फेरि फस्यो गाइज यार। के हो यो? हो चाहिँ के यो अँधेरोमा पुगिने भयो क्या घर आएको त है। मिठो मिठो अँधेरोमा पुगिने भयो। यहाँबाट जाके चाहिँ के हो त अङ्कल? हेर्नु त
के भन्नु नि, के
के भयो है, त्यस्तिको त नहुनु पर्ने भएको चाहिँ के खासमा?
बिग्रियो
यो बिग्रियो र
बिग्रियो पनि
चलिरह त घ्यान्द्रा घ्यान्द्रा गरेर। बडम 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 बडम, एक छिर्न दिएम त मलाई लुत्तु लुत्तु छिरेर पुगिदिन्छु त म त फेरि। थुक्ने होइन क्या माथि बसेर, कहाँ थुकेर झाँठा थुत्छु अहिले नि।
अझ त्यो छाप त्यसो फालिदिन्छ पो।
अस्ति त्यस्तै भन्थ्यो एउटाले होइन, म त पानी फालेर जाँदै गइरहेको छु भने नाकढुङ्गा कटेपछि। आयो लिन आइपुग्यो साथीहरू। किन के समस्या के भयो झाँक्नेहरू? यो नेपालको चाहिँ यही दिक्क लाउने क्या, रोडा पसारो भएर बसिदिन्छन्। एउटा स्टेसन बनाइदिए त हुन्छ त अनि। हेर त गति हान्दे हान्दे बेकारको। ए राजा छोड न रे बाउ छोड, हतार भइसक्यो, अँधेरो भइसक्यो यार। अब यो उता जान्छ, हामी यो त माथि सुत्न नि मिल्ने हो क्या अङ्कल? सिल्भर हो क्या यो?
खै हो कि
हलको लामो छ त सुत्दै त अनि सिल्भरै होला है गाइज। के भयो, के लाग्छ गाइज? कमेन्ट गरौँ त, यो माथि सुत्न मिल्ने हो कि होइन त? माथि लम्पसार जा सुत।
अर्को इन्डिया जाने बच्चा आयो नि त।
अँ, अब इन्डियाबाट आउँदाखेरि त म प्रायः जस्तो सुतेर आउँथेँ नि त अङ्कल। सुतेर फेरि मजै नआउने भने बस्न नमिल्ने, सुत्ने मात्रै हो।
ए
टाउको ठोकिन्छ माथि बस्यो कि त।
होइन, नर्मल।
त्यही त नि, नर्मल फेरि यो वाइल्ड ठुलो हुन्छ क्या सिट यिनीहरू फेरि अङ्कल। प्लेनमा भन्दा पनि ठुलो हुन्छ सिट त। प्लेनको त यत्रो है सिट। सो त्यो गाइज झन् अँधेरो भयो अब होइन, भ्लगलाई यतातिर व्यवस्था गरिदिन्छु होला म चट्ट गएर। अब रामबाबु, हाम्रो रामबाबु गिरीले मासु पकाउँछु भनिरहेको छ होइन, त्यो मासु गएर ल्याम्म खाएर गफलक्क सुत्नु पर्ने हुन्छ। भोलि फेरि हामी यता जात्रातिर आउन छ होइन, एकादशी जात्रा रे भोलि। सो।
त्यही है, यो भिडियोलाई यहाँसम्म हेरेर रमाइलो इन्जोय गरिदिनु भएको छ भने अनि त्यहाँबाट च्यानल सब्सक्राइब गर्नु नबिर्सनु, भिडियो लाइक गर्नु नबिर्सनु साथीहरू। Bye bye, tata, see you, take care. जाडो बढ्दो छ, चट्ट लाएर दारु खुकुरी रमसँग हनी हालेर खाएर सुत्नु होला है त। Bye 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 माया। साला स्वर पनि सुकेर खत्तम भइसक्यो। जापान जाने बेला त लाटो पो भइसक्यो जस्तो लाग्छ। के हो त्यो उता पुरै उज्यालो छ त।
आज त्यो एकादशी बेला।